हाम्रो यात्रा बजारतर्फ। ल है साथीहरू, भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। हामी घरबाट निस्कियौँ र बाटोको अवस्था कस्तो छ त्यो पनि म तपाईँलाई सरर देखाउँछु। जस रमाइलो लाग्ला यो भ्लग तपाईँलाई, अन्तिमसम्म हेर्नुहोला। यो हाम्रो यतापट्टि यो गुरुङ समाज घर हो। यो सिधा यो बाटो चाहिँ अमुवा जान्छ, फर्सटिकर पनि यही बाटो हो जाने। पछाडिपट्टि बाबु छ, मन्जु पनि छ। ओ my God, धुलो उडिरहेछ। साँझ परिसकेको छ, लगभग 6:30 बजेको अवस्था छ होइन। तपाईँलाई अन्तिमसम्म अमुवासम्मको यात्रा तपाईँलाई मैले देखाइरहेको छु। अहिले साउन्ड क्लियर आइरहेछ होला अहिले, किनभने मैले माइकहरू सबै सेटअप गरेको छु, त्यही भएर पनि अब प्रोभाब्ली भ्लगहरू कन्टिन्यू आउने चान्सेसहरू बढी छ। पहिला मसँग अलिकति त्यो टेक्निकल एरर्सहरू देखिएको थियो गोप्रोमा, त्यही भएर पनि त्यति आउन सकेको थिएन। अहिले यस्तो खालको चाहिँ सिनेरियो छ। गहुँ भर्खरै काटिसकेको छ, अब मकैको सिजन छ होइन, मकै पनि लगाइरहेको अवस्था। यो दुर्गादेवी स्कुल हो है यो गाइज, यो दुर्गादेवीको इन्ट्रान्स गेट। यता सर जाँदाखेरि हेलो कमल, नमस्ते, नमस्कार नमस्कार। मेरो स्टुडेन्टहरू छ, बाटोमा भेटिन्छ, केटाहरूले जे होस् बोलाउँछन् भनौँ। यो बर्दुवा गाउँको डाँडा भन्ने ठाउँ हो यो। अब यही गाउँबाट तपाईँ बिलोङ गर्नुहुन्छ, धेरै समय भएको छ तपाईँ आफ्नो गाउँ फर्किन पाउनु भएको छैन भने यो तपाईँको लागि यो भ्लग एकदमै इम्पोर्टेन्ट र रमाइलो हुन पनि सक्छ। यस्तो भइसकेको छ है हाम्रो गाउँ। यता त बाटो राम्रो छ, अलिकति त्यो हाम्रो घरतिर जाने बाटो जिँडो भइसकेको अवस्था छ। यताको चाहिँ बाटो एकदमै राम्रो छ है। अहिले साँझको मौसम भएको भएर पनि होला शीतलो छ। यो गोप्रोको कलर टोन पनि बबाल आएको छ अहिले, किनभने अति लाइटभन्दा ठिक्क मिडियम लाइटमा एकदमै राम्रो आउँछ नि त कलर टोनहरू। यो अमुवा फाँटमा आएको छु म अहिले। अमुवा फाँटमा पनि अहिले केही छैन खासै। अब अहिले खेतीपातीको सिजन खासै छैन नि त, अब हिउँदे खेती लगाउने बेला भएको छ भनौँ। गाउँहरू सबै काटिसकेको अवस्था छ। अलमोस्ट यहाँ फिल्डहरू सबै खाली छन्। बाटो अति दामी छ यता पनि। यो लगभग 6:30 बजेको टाइम भएको छ। यो बेलामा तपाईँहरू आउनुहुन्छ भने प्राय मान्छेहरू अहिले इभिनिङ वाक हिँडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। आज मङ्गलबार, सरी आज शुक्रबार बजार हो। तसर्थ हामी केही सामान पनि किन्नु छ त्यहाँ बजारमा। विशेष गरी योभन्दा पहिलाको भ्लगमा तपाईँले देख्नुभयो होला, हामीले सानो यसो अलिअलि कुखुरा पनि पालन गरेका छौँ, त्यो स्पेसियली घरकै प्रायोजनको लागि। त्यसमा त्यहाँ हाँसले कुखुराले चल्ला पारिरहेछ नि त, त्यो भएर एउटा डोको चाहिँ लिनुपर्छ कि भनेर मन्जुले भनेको छ। घरको लागि भनौँ एउटा डोको लिन छ। अब let's see बजारमा पाइन्छ कि नै, साँझ परिरहेछ बिस्तारै। तपाईँलाई मैले सिधै बर्दुवा चोकबाटै घुमाएर लान्छु है। करिब करिब हामी बर्दुवा चोक आइसकेका छौँ। बर्दुवा चोकको यता लेफ्टतिर जानुभयो भने यो सर्जुगञ्ज जान्छ। अहिले यो ठ्याक्कै हामी अहिले टु the right hand साइडतर्फ बढिँदैछौँ। यो सिधै जानुभयो भने तपाईँ ठ्याक्क अमुवा बजार पुग्नुहुन्छ। लेफ्ट साइडतिर जानुभयो भने फेरि यो हिरागञ्ज पुग्नुहुन्छ है। हिरागञ्ज, त्योबाट फर्सटिकर पनि गइन्छ, बुटोल पनि गइन्छ त्यही बाटो। अहिले यो बाटो निर्माणाधीन अवस्थामै छ भन्नुपर्छ।
यो रोड विस्तार गर्न थालिएको छ, तसर्थ केही डिस्टर्ब छ यो रोडमा। ओहो, अहिले व्यापक रूपमा रोडहरू विस्तार हुने क्रम हैन, रोडहरू मर्मत हुने कार्यक्रम बढ्दो छ भन्नुपर्छ। यताको तपाईँ यता जानुहुन्छ भने यो थारू गाउँ हो, पूर्वली अमवा भन्छ नि त, पूर्वली अमवा होइन मन्जु, पूर्वली अमवा भन्छ। यो सिधै फेरि अब हामी बजारतर्फ नै प्रस्थान गरिरहेका छौँ है। आज तपाईँलाई मैले कम्प्लिट बजारको सिनेरियो देखाउँछु। अहिले लास्ट अवस्थामा कस्तो छ त अमवा बजार होइन, यहाँको रोडहरू कस्ता भएका छन्, बजारहरू को अवस्था कस्तो छ र यहाँ हाट बजारमा आएका छौँ हामी विशेष गरी। यो हाट बजारमा पनि कस्तो छ त सिचुएसन। म पनि धेरै समयपछि आएँ बजारमा चाहिँ, शुक्रबारको बजारमा भनौँ न। यहाँ म त लगभग डेली जस्तो नै आइन्छ, तर यहाँ अमवा बजारभित्र भने धेरै समयपछि छिर्दैछु। मैले अघि पनि भनिसकेको छु, डोको लिनुपर्नेछ। यो अमवा बजार हो है साथीहरू, यस्तो भएको छ अहिले। हेर्नुहोस् अमवा बजार, बाटो चौडा भएको छ, साइड साइडमा फुटपाथ पनि देख्न सक्नुहुन्छ यो। तर अलिकति मैले अमवा बजारमा देखेको समस्या भनेको यो पार्किङलाई चाहिँ अझै केही व्यवस्थित चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ है, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। किनभने शुक्रबारको बेलामा अति रस हुन्छ यो ठाउँ। ल हेर्नुहोस् अब यस्तो छ, यति टाढा आउनुपर्छ, खास हामी इन गर्ने उतैबाट हो, तर यति टाढा आउनुपर्छ। ल हामी अमवा बजार आइसकेका छौँ। अमवा बजारमा यस्तो अलिकति पार्किङको चाहिँ यो शुक्रबार बजारको बेलामा पार्किङको चाहिँ समस्या नै हुन्छ है, किनभने पसलको अगाडि पार्किङ गर्दाखेरि पनि त्यति व्यवस्थित नदेखिने नि त। यो कुरालाई चाहिँ म्यानेज गर्नुपर्ने यहाँनिर मैले देख्छु। यो हामी ठ्याक्क बजारको इन्ट्री गेटमै छौँ भने इन्टर गरिसकेका छौँ। यतापट्टि होइन छ टन्नै दोकानहरू प्रशस्तै छ, रमाइलो पनि छ शुक्रबारको बजार, रमाइलो हुन्छ। आऊ बाबा हेर है, तपाईँले देखिरहनु भएको छ जताततै। अहिले खाने, यो खाने होइन बाबुले फेरि मिठाई देख्नै हुन्न, पुरै खालि मिठाई खाने भन्छ। यो कहाँ आएको बाबु हामी? यता हेर, कहाँ आएको? अमवा बजार। अमवा बजारमा आएका छौँ हामी। चप्पल दोकान, मरमसला दोकान, रङ, मास्क लगाउनु पर्थ्यो नि त मन्जु, मास्क लगाउनु। अहिले जाने के, अहिले जाने, जे देख्छौ त्यही नखोज न बाबु, अहिले किनिदिन्छु के, अहिले किनिदिन्छु। अहिले सुर्ती हो त्यो। डोकोहरू कहाँ पाउँछ र मन्जु? डोको के लिने हो र तिमीले? ल लिका, मन्जुले आलु प्याज लिन्छु भनेको छ। जाऊँ त बाबु, पैदल पैदल हिँड, हिँड न, हामी जान्छौँ। आलु प्याज लिनको लागि हामी जाँदैछौँ। के हो बाबु यो? खुट्टानी लिगा त हातमा के छ? के हुन्छ बाबु खुट्टानी? के हुन्छ खुट्टानी? त्यो पनि खुट्टानी, पिरो हुन्छ। बच्चाहरू एकदमै क्युरियस हुँदो रहेछ क्या जे कुरा पनि। के हो बाबु हेर्ने? मिचिन।
यस्तो हेर त, यहाँ ऊ होइन के हेर्ने, त्यता नजाऊ। ऊ ऊ ऊ आऊ, अहिले आउने, आऊ। हजुर नमस्कार, सन्चै छौ? ठिक छ।
पुरा खै नमस्ते गर, नमस्ते।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर। ल गुड गुड गुड।
ज्ञानी मान्छेलाई ठुली भए।
जाउँ त लिग न, किन हो र? हामी यहीँ छौँ, पर्स यहाँ छ।
यहाँ हो भित्र
यो अमवा बजार भनेको यही हो है। यस्तो खालको चाहिँ छ सिनेरी। ल हेर्नुहोस् त सर, र मैले तपाईँलाई यो घुमाइदिन्छु। यस्तो खालको चाहिँ अवस्था छ। व्यापक बिजी पनि हुन्छ यो शुक्रबारको बजारमा। नमस्कार सन्चै ठिक छ नानु? कता बजार? ए ल, 50को 4 किलो कसरी रे? ओहो सस्तो पो छ त यार काँक्रा। सस्तो, यो लोकल प्रडक्ट भएको भएर पनि खासै तपाईँले त्यति महँगो पाउनुहुन्न है, यहाँ सस्तो सस्तो नै छ। मन्जुले यहाँ आलु प्याज लिन्छु भनेपछि नै कता डुलेछन्। ठिक छ, के छ? ठिक छ। हामी सर र एक राउन्ड मार्छौँ है। तपाईँलाई मैले यो बजारको ओभरअल यो सिनेरियोजहरू देखाउँछु। टमाटर 50को 1.5 किलो रे। यो खाने होइन, खानेकुरो भुटेर खाने हो। त्यसो छ अमवा बजारको तपाईँलाई यो पेरिफेरीमै मैले घुमाउँदैछु। यतापट्टि जानुहुन्छ भने तपाईँले यो चाउमिन दोकानहरू देख्नुहुन्छ, यता माछा दोकानहरू छ। माछा के हो बाबु? माछा है। यता पनि माछा छ। माछा के हो बाबु? माछा। ल जमाऊ। न न न, अर्को दिन्छ, अर्को नटिप नटिप। ल यो खालको भ्यू तपाईँले अमवा बजारमा देख्न सक्नुहुन्छ। यो बजार क्षेत्र, अमवा हाट बजार क्षेत्र मैले देखाइरहेको छु। अब डोको त पाइन्छ कि नै है। तपाईँ यता जानुभयो भने फेरि पुरै कस्मेटिक आइटम्सहरू, विशेष गरी लेडिज आइटमहरू पनि तपाईँले यहाँ देख्नुहुन्छ। अहिले आउने यस्तो खालको चाहिँ छ। पुरै यहाँ लेडिज आइटमहरू बेच्न राख्नुहुन्छ अहिले। ल योभन्दा अगाडिपट्टि त्यो बिल्डिङ देख्नु भएको चाहिँ यो रोजबड एकाडेमी हो र यो चाहिँ पोखरी खाली छ। वडा नम्बर 7 ले केही न केही गर्छ होला यो खाली ठाउँलाई पनि। त्यहाँ अगाडि देख्नुहुन्छ त्यो हेल्थ पोस्ट हो वडा नम्बर 7 को। किनभने अहिले सियारी गाउँपालिकामा पनि प्रत्येक वडामा एक एकवटा हेल्थ पोस्ट छ नि त। फेरि हामी अहिले आउने के, यो बाबुले फेरि सबै जे देख्यो त्यही माग्छ, त्यो होइन सबै लिने भन्छ। त्यो बाबुले लिने होइन के बाबु, आऊ न अहिले। यो सब्जी बजारको एरिया हो। ओहो खासमा मलाई त केही किन्नु छैन, मन्जुले हो सबै किन्ने। के के आवश्यकता छ त्यो हेरेर मन्जुले लिँदैछ। यो सबै सब्जी बजार। ल हेर्नुहोस्, यस्तो भिडै भनौँ होइन, भिड नै हुन्छ, यस्तो खालको भिड चाहिँ छ। आऊ आऊ, मन्जुको किनमेल अझै सिद्धिएको छैन। मन्जु मन्जु भयो लिग नि त, अब यता काँक्रा लिगौँ। मन्जुले आफ्नो सपिङ भएको अवस्था छ। यता यता जा, यतापट्टि हामी काँक्रा लिन्छौँ। कसरी छ काँक्रा? हजुर 15 रुपियाँ किलो। होइन यो कस्तो धेरै सस्तो छ त, किन सस्तो भयो यस्तो?
यस्तो यस्तो भएछ, पडी भयो किसानको खेतमा।
हो लिग नि त, 2-3 किलो लिग, धेरै कुन सब्जी? अब 10 रुपियाँ 15 रुपियाँ किलो अब काँक्रा पाइरहेको छ। कुनै बेला यही काँक्रा होइन 100-150 रुपियाँ किलो हुन्छ क्या सिजनको बेलामा। यस्तो छ यहाँ। भयो त्यति लिगे हुन्छ मन्जु। के हो बाबु, के हो यो, के हो यो? भेन्डी। बाबुले पनि रुचाउँछ भेन्डीको सब्जी। दाइले आज कति बेच्नुभयो? कति बेच्नुभयो? ए कतिमा बेच्नुभयो थियो काँक्रा? 50को 2 किलो। ए ठिक छ। यो त सिद्धिन्छ होला नि तपाईँको आज। घर कहाँ पर्यो? दोकान हो। ए अहिले त मार्केट राम्रै छ होइन? ठिकै छ। अँ ठिक छ।
भरतपुर भन्ने ठाउँमा पुरा काँक्रा काँक्रा छ।
अँ के बिक्छ धेरै यहाँ? धेरै के बिक्छ?
खास गरेर त टमाटर बिक्ने हो, टमाटर आलु प्याज, अब तरकारी आलु प्याज भइहाल्यो।
टमाटर बिक्छ है? ए अँ ल ल। अँ ए अहिले सबभन्दा सस्तो भनेकै अहिले काँक्रा होला है? 15 रुपियाँ 10 रुपियाँ किलोमा पाइरहेको छ त। ल ठिक छ, राख नि त यसमा। काँक्रा पनि लियो, ड्याङ्गै 20 रुपियाँको काँक्रा लियो भयो कि अब। किन धेरै लगेर नै अर्थ छैन नि त। तर मलाई फेरि छिप्पेको काँक्रा खान मनपर्छ, कलिलो भन्दा छिप्पेको अझै अमिलो अमिलो टाइपको हुन्छ नि, त्यो एकदम झन् मिठो लाग्छ। हामी भयो मन्जु आजलाई भयो?
अचार बनाउने भए तेल पनि छैन, तेल पनि लिन
पाइन्छ र अब यतिखेर डोको पाइन्छ र डोको?
के पाइन्छ? ऊ त्यहाँ अगाडि छ के
बल्ल बल्ल हामीले सामानहरू लिएर भ्यायौँ। अब एउटा कुरो हो त्यो डोको देखेको थियौ त्यहाँ? डोको डोको देखेको थियौ?
मन्दिरको अगाडि के मन्दिर
हामी जाँदैछौँ डोको लिनको लागि। र समग्रमा यही हो अमवा बजारको हुन्छ नि यो सिनहरू यति हो है। अब मेन बजारहरू त अब पर्मानेन्टली लागिरहने बजार त छुट्टै छ। यो हाट बजार मैले खास गरी शुक्रबार शुक्रबार लाग्ने बजारको मात्र तपाईँलाई मैले भ्यू देखाएँ। डोको कहाँ छ भनेपछि यिनले कहाँ हो र भएको, खोइ कहाँ हो?
ऊ त्यहाँ अगाडि छ,
गाडी अगाडि
ऊ मन्दिरको
यता यता डोको लिने बिस्तारै बिस्तारै बिस्तारै। ल यहाँ रहेछ डोको, ठुलो हुन्न र यो मन्जु? खोइ को हुनुहुन्छ?
राम्रो त यही हुन्छ खै, ठुलो हेर्ने अर्थ।
नमस्कार, आराम हुनुहुन्छ? कति हो र यो?
यो 500 खै 400 वाला निकाल्नु त।
नमस्कार, आराम हुनुहुन्छ? ए ठिक छ। त्यसो यहाँ डोको लिऊँ भनेर के बाबु कुखुरा पालेछिन् यिनले, के र अरू नि।
यो 300, यो 400 त 500।
यो कति? ल यो ठिक्क छ मन्जु, ए होइन बोक्न सक्छौ?
ठ्याक्कै 400 जो हो। 350मा मिल्छ होला नि।
कति भन्नुभयो अरे? लिनु।
बाबु आऊ म।
होइन, हाँस कुखुरालाई यसो थुन्नको लागि हो क्या।
अहिले लिएर जान सक्छौ भन्नु।
बाबु ल भयो, ल धन्यवाद है। हस् ल बाबु जाउँ।
यहीँ बस्छौँ नि हामी उता
ल हामीले डोको पनि लिइयो। नमस्कार। ओहो बाबु के छ? ठिक छ? ठिक छ बाबु, ठिक छ। ल डोको पनि लिइयो, अरू सरसामान पनि लिइयो। अब क्वालिटी पनि लो आइरहेछ होला, किनभने साँझ पनि भइसक्यो नि त अहिले, त्यही भएको भएर। Thank you so much, तपाईँहरूले अन्तिम समय हेरिदिनु भयो। जस अब म फेरि अर्को अपडेट तपाईँलाई लिएर आउनेछु है। आफ्नो ख्याल गर्नु होला बाबु। बाबु डोकोमा छिर्ने भनेपछि क्या। अब हामी टाइम लेट भइसक्यो, अब हामी सिधै घरतर्फ
यहीँभित्र कति नाम
प्रस्थान गर्दैछौँ। मैले
बस्ने।
बस ल,
बस है
अलग्ग बस ल, बस,
घाम नै।
उभिन मिल्दैन बाबु। बस thank you so much है, तपाईँले हेरिदिनु भयो। ल हामी डोको बाबु पछाडि छ, मन्जु पछाडि छ। खोइ कस्तो छ? ठिक छ नि मन्जु डोको? ल हाम्रो स्पेसल उद्देश्य भनेको चाहिँ डोको लिने नै थियो, डोको चाहिँ पाइयो। पहिला तिमीलाई थाहा थियो र डोको पाइन्छ भनेर? मलाई चाहिँ थाहा थिएन फेरि अम्मामा डोको पाइन्छ होला भनेर, त्यति देखेको थिएन नि त। ल यो नाइट भ्यू है, नाइट भ्यू, अमवा बजारको नाइट भ्यू। आज अहिले हामी घरतर्फ प्रस्थान गर्दैछौँ। लाइट चाहिँ त्यति खासै आएको छैन होला। वान मोर टाइम म भन्न चाहन्छु सम्पूर्ण भ्युवर्सहरूलाई, हेरिदिनु भयो, साथ दिनुभयो। यदि स्टिल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। यस गाउँठाउँको भिडियोहरू फेरि मैले लिएर आउने नै छु। लामो पनि भयो होला यो भ्लग, केही छैन, फेरि अर्को भ्लगहरू छोटो मिठो होइन इन्ट्रेस्टिङ भ्लग्सहरू तपाईँलाई मैले दिने नै छु। That's why अपडेटको लागि प्लिज सब्सक्राइब गर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला र धेरै मन पऱ्यो भने डेफिनेटली तपाईँले सब्सक्राइब गर्नु नै हुन्छ है। ओके, thank you अहिलेको लागि भने सबैजनालाई पुनः धन्यवाद दिँदै अहिलेको लागि यो भ्लगबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, टेक केयर सबैलाई, मिठो सम्झना, असीम माया है त। Okay, thank you.